हेलो गाइस, नमस्ते अनि welcome सबैजनालाई। म चाहिँ अब गाउँ जान लाग्यो, दसैँ मनाउन जान लाग्यो। अनि म र अनि मेरो बाइक अनि दुवैजना गाउँ जान लाग्यो। फर्स्ट टाइम अहिले पनि राइड गर्दैछु, बिच बिचमा भेट्दै गरौँला। अनि यहाँ चाहिँ हाम्रो मासु कटिङ हुँदैछ, मासु कटिङ दसैँको गाइज है। उहाँ चाहिँ my mother. Guys, म त अहिले नौडाँडा आइसकेको छु। तपाईँहरूलाई चाहिँ नौडाँडाको भ्यू देखाउन गइरहेको छु। अब कोहीलाई होटेल खाजासाजा यताको व्यवस्था चाहिएको छ भने सफल लन्च थकाली भान्साघर पनि रहेछ, अहिले नयाँ बनाएर रहेछ यो। अनि यो तपाईँहरू यो देख्न सक्नुहुन्छ, यो धम्पुसको भ्यू छ होइन, यो देख्न सक्नुहुन्छ। माथि हाम्रो त्यो माछापुच्छ्रे हिमाल देखिरहेको छ है गाइस। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो राम्रो views in the morning time, यस्तो बवाल छ क्या भ्युज है गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो हरियाली है। अनि के दसैँ आएपछि के दसैँको भाइब नै छुट्टै हुने क्या गाइस है। राम्रो छ ठाउँ। अनि मेरो बाइक चाहिँ बसेर अब चाहिँ म लागेँ है त। फेरि म अब चाहिँ हिँडेँ। अब के गर्नु, बाइकमा यसरी देखाएर बनाउन अलिक गाह्रो हुन्छ, त्यही भएर म रोक्दै यसरी नै बनाउँदै गर्छु। राम्रो छ ठाउँ, भेट्दै गरौँ फेरि अर्को। यो ठाउँलाई चाहिँ नौडाँडाभन्दा थोरै माथि भन्छ। यो ठाउँको नाम चाहिँ मलाई ठ्याक्कै याद भएन। यहाँबाट चाहिँ यति आनन्दको भ्युज देख्छ नि, सायद दामी लाग्छ क्या मलाई यहाँको भ्यू चाहिँ। हरियाली हेर्नु न, कस्तो हरियाली, यस्तो राम्रो देखिन्छ क्या भ्यू। अझ यो यहाँ चाहिँ साँझ साँझमा बेलुका बेलुकामा चाहिँ अलि राम्रो देखिन्छ यहाँ। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, जुन त्यो यो देखिन्छ नि यो फेवाताल, यहाँबाट देखिने भ्युजहरू। ल हेर्नुहोस्, हेर्नुहोस्। होइन, कस्तो राम्रो देखिन्छ हरियाली। कहिलेकाहीँ यसो सोध्छु क्या गाइज मैले होइन, के सोध्छु भने यो बाइक बाटामा त गुडाउन सकिन्छ, रोडबाट पनि त गुडाउन सकिन्छ, पायो भने त मैले आकाशसँग गुडाइदिन्छु जस्तो लाग्छ हो गाइज। किन हो? Guys, I'm a big rider in the world. भनेर भन्नुहुन्छ साथी, के गर्नु? भर्खर भर्खर सिक्दैछु मैले बाइक चलाउनु। I'm a very person. Guys, एउटा कुरा के, कति मान्छेहरूले बाटो हिँड्ने बेला के बाइकमा लिफ्टमा आएको हुन्छ, केमा आएको हुन्छ होइन, कतिले इग्नोर गर्दै हिँड्नुहुन्छ, कतिले हेल्प गर्नुहुन्छ। यदि कसैले तपाईँलाई लिफ्ट मागेको छ भने तपाईँहरू चाहिँ दिनुहोस् के लिफ्ट होइन। बिचरा मलाई कस्तो लाग्छ भने मैले पहिला बाइक चलाउने बेला म बाटोमा हिँड्दाखेरि अरूले लैदिन्छ कि भन्ने त्यो मैले आश गर्थेँ कि बाइक चलाउने बेला कि त्यो आश गर्थेँ मैले होइन, मलाई लैदिन्छ मलाई यहाँसम्म पुऱ्याइदिए हुनु भन्ने मैले आश गर्थेँ। त्यही भएर अरूले नै आश गर्ने जस्तो मलाई लाग्छ कि, त्यही भएर मैले तपाईँलाई लिफ्ट मागेको छु लैदिनुहोस् क्या उहाँहरूलाई। म त लैदिन्छु, मलाई लिफ्ट माग्यो भने त म त ढुक्क लैदिन्छु गाइज होइन। यदि कसैलाई लिफ्ट चाहिएको छ भने ढुक्क गाइज भन्न सक्नुहुन्छ र म त लैदिन्छु तपाईँहरूलाई। जिन्दगीमा मरिजाने के छ र होइन, हेल्प गर्नेहरू जति सक्दो हेल्प गर्ने कोसिस गर्नुहोस् क्या गाइज। अरूलाई नराम्रो गर्नुभन्दा पनि कहिलेकाहीँ चाहिँ हाम्रो सानो सानो उसले गर्दाखेरि कति खुसी दिनुहुन्छ भन्ने है, त्यो उनीहरूलाई कति हेल्प हुन्छ भन्ने त्यो उनीहरूलाई मात्रै थाहा छ। हेल्प गर्नु त्यही हो गाइस, म चाहिँ त्यही हो। यस्तो आनन्द लाग्छ, यस्तो आनन्द लाग्छ, यस्तो आनन्द लाग्छ कि त्यो पुरै म स्वर्गमै पुगे जस्तो त्यो फिल हुन्छ। किन भन्दाखेरि यहाँको वातावरणदेखि लिएर सबै कुराहरू चाहिँ एकदम फिट एन्ड फाइन छ क्या। हेर्नु कस्तो राम्रो छ गाइस। अब चाहिँ मेरो टक्क चिया ब्रेक हुन्छ, चिया खाने, टक्क चिया खाएर अनि चट्ट चल्दिनु पऱ्यो। अब एकछिन त रेस्ट गर्नु पऱ्यो, आरामले जाने, ढुक्क पारामा, चिल पारामा जाने, आरामले जाने। अनि यहाँ चाहिँ यो चाहिँ लुम्ले, म लुम्लेमा छु होइन। यहाँको भ्युजहरू देख्न सक्नुहुन्छ। आमा हेर्नु न, गोरेटो बाटो हेर्नु न, गोरेटो बाटो यस्तो रमाइलो कि त्यो दसैँको भाइब नै छुट्टै हुने क्या गाइज है। खोला नाला हेर्नु, ज्याङ ज्याङ बजिरह है, नेचुरल भ्युज है। ए कडा छ क्या गाइज यहाँ कडा। म चाहिँ अब टक्क चिया खान्छु, लेमन टी खाने अनि चल्ने। अहिले ल गाइज चिया पनि आइसकेको छ। अब चिया त खानै पऱ्यो गाइज होइन, चिया त खानै पऱ्यो गाइज। खाएँ ल, मिठो। गाइज म चाहिँ यसो सहस्रधारातिर उभिन लागेको होइन। म यहाँ आएको छैन क्या अहिलेसम्म, कस्तो छ के छ भनेर। अनि म चाहिँ यहाँ टक्क सहस्रधारातिर नि यसो उभिएर जानु पऱ्यो, कस्तो रहेछ त्यो। यो चाहिँ पर्वतको सहस्रधारा, हाम्रो मालडुङ्गादेखि नजिकै, धेरै टाइम लाग्दैन। यहाँ देख्न सक्नुहुन्छ कि सहस्रधारा झर्ना चाहिँ खतरा छ जस्तो लाग्यो क्या मलाई। खुट्टा चाहिँ फार हुँदो रहेछ। म आएको थिइनँ कि अहिलेसम्म आएको छैन। अनि यसो सहस्रधाराको झर्ना मलाई फेरि यो खोलाहरू देख्यो भने चाहिँ कस्तो डर लाग्यो जस्तो फिल हुन्छ क्या। यस्तो ओ my God है सहस्रधारा। This is मन्दिर। Oh my God, true love. यो यहाँ नै आइयो, सहस्रधारा नै आइयो, बब्बाल रहेछ। यो चाहिँ कालीगण्डकी खोला हो यो। आनन्द है। डर पनि रहेछ क्या यहाँ, पहिरो जाला भन्ने डर पनि रहेछ। कस्तो कहाँबाट झरेको होला यो झर्ना है। ओ my God, छ त कहीँ, तर पहिरो आएको त पुर्छ हौ गाई।
बात तो सही है।
ल गाई चाहिँ म लागेँ है, एक्लै डर लाग्यो। ए आमा खुट्टो त खतरा दुखेको यार, राम्रो रहेछ यार। सहस्रधारा सहस्रधारा भन्थे, सहस्रधारा सहस्रधारा नै रहेछ क्या, बवाल रहेछ यार। तपाईँहरू देख्न सक्नुहुन्छ म्याग्दी पर्वत बवाल छ क्या। तर मान्छेले के भन्छ के भन्छ होइन, त्यो ठाउँ चाहिँ बवाल छ। ल त्यही हो, सहस्रधारा पनि राम्रो रहेछ होइन। सबैजना आउनुहोस्, भिजिट गर्नुहोस् हाम्रो सहस्रधारा पर्वत।
अनि हजुरको मालढुङ्गा धेरै धेरै टाइम लाग्दैन, कुसमादेखि नि धेरै टाइम लाग्दो रहेछ। त्यही हो गाइजहरू, धेरै झुक्किनुहुन्थ्यो, बेनी कुन बाटो जाने, बेनी कुन बाटो जाने भनेर मलाई सोधिराख्नुहुन्थ्यो मेरो साथीहरूले। बेनी चाहिँ यो उताबाट आउनु चाहिँ पोखराबाट भयो होइन, अनि यता चाहिँ यो चाहिँ बागलुङ जाने बाटो हो। अनि यो बाटो यता बागलुङ जाने भयो, यो मालढुङ्गा भयो, मालढुङ्गा सेन्टर भयो। यो चाहिँ हाम्रो बेनी जाने बाटो, यो चाहिँ बेनी जाने बाटो हो। पोखरा, बागलुङ, बेनी। यो चाहिँ मेन चोक हो क्या, मालढुङ्गाको मेन चोक भयो। यहाँबाट उता गयो भने चाहिँ बागलुङ, अब कहाँ कहाँ जान पर्ने हो बागलुङ यो बाटो जान्छ। अनि बेनी जान पर्यो भने चाहिँ बेनी मल्लाह जान पर्यो भने चाहिँ यो बाटो जान्छ, यो बाटो जान्छ। त्यही हो गाइज, नझुक्किनु होला है। अब यहाँबाट करिबन कति घन्टा लाग्ला, आधा घन्टा 45 मिनटमा, अझ छिटै पुगिन्छ होला। म चाहिँ बिस्तारै जान्छु, किन भन्दाखेरि ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्छ नि बुढापाकाहरूले। म चाहिँ ढिलो जान्छु, अवश्य पुग्छु, हतार गरेर काम छैन गाइज है। ल है त, अब लाग्यो। अनि फाइनली म गाउँमा नि आइसकेँ, तर थोरै बाँकी छ। यहाँबाट चाहिँ केही भ्युजहरू तपाईँहरूलाई देखाउँछु। हाम्रो गाउँ बेनीबाट पुलाचोर, पुलाचोर वडा नम्बर 5 पर्छ, तर यो ठाउँलाई चाहिँ अयचोर भन्छ। अयचोर तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ हाम्रो गाउँबाट त होइन क्या, हाम्रो म्याग्दी पुलाचोर भनेपछि डाँडा काँडा वरिपरि हरियाली, हेर्नुहोस् खोला नाला कस्तो मजाको देखिन्छ। धान रोपिरहेका छन्, धान हरियो भइरहेको छ है। अनि अब धेरै होइन, 2-3 मिनटमा मामाको घरमा पुग्छु। मेरो गाउँ चाहिँ वहाँमाथि त्यो डाँडाको तलपट्टि त्यो रातो घर देखिएको छ नि गाइस, त्यो रातो घरभन्दा थोरै त्यो म देखाउँला हाम्रो गाउँ पनि। अनि यो चाहिँ हाम्रो मामाको गाउँ हो। 15 मिनट लाग्छ क्या हिँडेर आउनु, तर बाइकमा त धेरै लाग्न। अब हामीसँग बाइक भएपछि त को हिँडेर आउँछ। त्यही हो गाइस, फाइनल्ली पोखराबाट मेरो गाउँको यात्रा चाहिँ एकदम राम्रो सफल भयो। राम्रोसँग आउन पाएँ, बाटोमा कुनै समस्या पनि भएन, कुनै प्रब्लम पनि आएन होइन। एकदम राम्रोसँग सही ढङ्गले आएँ म। एलोन राइड गर्न नि, एलोन राइड गर्नुको मजा नै छुट्टै हुँदो रहेछ क्या गाइज है। ल म चाहिँ अहिले लागेँ है त गाइज।